मरिदिन्छु बालेनलाई, ऊ बालेनको उसमा चाहिँ डोजर चलाए महानगरले भन्ने कि त्यो बालेन शाहले टाँस्ने जानी फर्किने गर्छन् भनेर सोचे होला।
बालेन शाहले निकै नै आतंकित मचायो। बालेन शाह र बालेन शाहका धेरै खरानी घस्ने समर्थकहरू सबैलाई नियन्त्रण गर्छु भन्दै कड्किए एमालेका नेता महेश बस्नेत। आउँदो निर्वाचनमा यो पटकको स्थानीय तहको निर्वाचनभन्दा निकै नै बलियो तालमेल हुन्छ, हामीले ढुक्क भएर जित्छौँ भन्दै कड्कियो माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। आफ्नो पार्टीको समर्थन गर्दै महिलालाई अवसर दिने संस्कार अरू पार्टीको तुलनामा भन्दा माओवादी पार्टीमा धेरै राम्रो छ भन्दै पूर्व सभामुख ओन्सरी घरती। राजनीतिमा धेरै उमेर पुगेका फोहोरो राजनीति गर्ने बाहरूलाई अब विदाई गरौँ, अब अगाडि बा हुनेहरू डोजर लिएर उत्रिसके भन्दै साँझपख कड्किए रवि लामिछाने। आउँदो चुनावमा नेकपा एमाले समानुपातिकबाट सांसद भइसकेकाहरूलाई नदोहोऱ्याउने, बहुमत ल्याउनेलाई मात्र लक्ष्य निर्धारण गर्ने नेकपा एमालेको निर्णय। आज बुटवलमा आधुनिक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गर्दै काङ्ग्रेसका नेता गृहमन्त्री बालकृष्ण खाँड र एमालेका नेता विष्णु पौडेलको रोचक चुनावी भाषण। सम्पूर्ण जानकारी आजकै भिडियोमा। आउँदो चुनावमा 100 भन्दा कम सिट लिएर गठबन्धन गरी निर्वाचनमा जान नसकिने काङ्ग्रेसका शीर्ष नेता शेखर कोइरालाको निष्कर्ष। र पछिल्लो समय नेपालमा तीव्र गतिमा बढेको कोरोना सङ्क्रमितको सङ्ख्या पछिल्लो 24 घण्टामा थप 173 जनामा कोरोना सङ्क्रमित पुष्टि, सक्रिय सङ्क्रमितको सङ्ख्या 3612 पुग्यो। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन आउनुहोस् अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई धेरै खरानी घस्ने जोगीहरूको संज्ञा दिएका छन्। आज शनिबार आफ्नो निर्वाचन क्षेत्र भक्तपुरमा भएको एक कार्यक्रममा बोल्दै महेश बस्नेतले मेयर बालेन शाहले अनाधिकृत रूपमा चलाएको डोजरबाट धेरै पीडित भएको बताएका छन्। आफूहरूसँग 20औं वर्षको अनुभव भएको र नयाँ जोगीहरूले धेरै खरानी घस्नेको बताएका छन्। यिनीहरूले बढी खरानी घस्ने कुरा ठिकै होला, तर आफूसँग अनुभवी कुरा भएको बताएका छन्। विकासको मोडालिटीको बारेमा आफ्ना अनुभवहरू सेयर गर्दै होइन भने तोडेर फोडेर जनताका पुर्ख्यौली सम्पत्तिहरू वर्षौंदेखि दुःख गरेर कमाएका छोराछोरीहरूलाई खाडीमा पठाएर बनाएका घरहरू भत्काउने तोड्ने फोड्ने काम राम्रो नभएको उनले बताएका छन्। उनी आफू जहिले पनि न्यायको पक्षमा, व्यवसायीहरूको पक्षमा र स्थानीय रैना थैनाको पक्षमा बोल्ने कुराहरू उल्लेख गरेका छन्। उनले यसो गर्दा बालेन्द्रका समर्थनहरू आफूसँग लड्न आउँछन् भन्दै उनले आफ्नो टिम पनि पार्टीमा काफी रहेको बताएका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धन दलबीच स्थानीय तहको निर्वाचनको भन्दा बलियो तालमेल हुने बताएका छन्। अबको चुनावी तालमेलले पहिलेको भन्दा राम्रो परिणाम ल्याउने समेत उनले उल्लेख गरेका छन्। आज शनिबार बुटवलमा पार्टी प्रशिक्षण कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले भने स्थानीय तहको निर्वाचनमा आपसी तालमेल राम्रो नभए पनि प्रदेश र सङ्घको निर्वाचनमा भने राम्रो परिणाम हुने बताएका छन्। स्थानीय तहको निर्वाचनबाट शिक्षा लिएर गठबन्धनमा थप मजबुत बनाउने पुष्पकमल दाहाल प्रचण्डको दाबी रहेको छ। लुम्बिनी प्रदेशका स्थायी कमिटी सदस्य, केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूलाई आज राजनीतिक प्रशिक्षण दिँदै अध्यक्ष प्रचण्डले भने आगामी भदौ 20 गतेसम्म माओवादी केन्द्रले स्थायी पालिका, जिल्ला, प्रदेश र सङ्घको उम्मेद्वारहरूको सिफारिस केन्द्रमा पठाउने समेत आग्रह गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र छोडेर गएका नेताहरू पनि पुनः पार्टीमा फर्किँदा पार्टी झन मजबुत भएको बताएका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछाडि बा भएका नेताहरूलाई सम्मान साथ बिदा गर्नुपर्ने बताएका छन्। आज खुला मञ्चमा आयोजित कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गर्दै राजनीतिबाट ससम्मान विदा गर्नुपर्ने बताएका हुन्। यस्तै काठमाडौँका मेयर बालेन शाहले डोजर लिएर निस्किएको भन्दै उनलाई स्वागत गर्नुपर्ने भन्दै बताएका छन्। उनले बालेनको कदमलाई हिन्दी चलचित्र नायकप्रति इङ्गित गर्दै चलचित्रमा खलनायक राजनीतिक पात्रको भूमिकामा रहेका अमरीश पुरी जस्ता केही व्यक्तिहरू कानुनको छिन्दा देखाएर बाहिर निस्केको समेत बताएका छन्। यस्तै उनले अबको निर्वाचनमा लाज पचेका नकचाराहरूलाई हटाउनु पर्ने समेत बताएका छन्। टेलिभिजन कार्यक्रममा बोलेको लाज पचेका नकचारेहरूलाई टुडीखेलमा राखेर माछा खाने कुरालाई पनि टिप्पणी गर्दै उनले उल्लेख गरेका छन्। यस्ता मानिसहरूलाई हटाउनु पर्ने समेत उनले दावी गर्दै आएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले काङ्ग्रेसले आउँदो निर्वाचनमा 100 सिटभन्दा कम लिएर गठबन्धन मार्फत निर्वाचनमा जान नसकिने बताएका छन्। अहिले देशको प्रतिकूल अवस्था रहेकाले गठबन्धनलाई स्वीकार मानेर निर्वाचनमा जानु परेको उनले स्पष्ट पारेका छन्। काङ्ग्रेस कमजोर छैन, एक्लै निर्वाचनमा जान समक्ष रहेको छ भन्दै तर परिस्थिति अनुकूल नभएकाले गठबन्धनमा जानु परेको उनले बताएका छन्। तर 100 भन्दा कम सिट लिएर गठबन्धन गरी चुनाव लड्न नसक्ने बताउँदै उनले नेपाली काङ्ग्रेसको मोरङ क्षेत्र नम्बर 6 ले सुन्दर हरिचरमा आयोजना गरेको एक दिने प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले गठबन्धनका अन्य पार्टीले दावी गर्दैमा कुनै क्षेत्र छोड्न नसकिने स्पष्ट पारेका छन्। उक्त सिटमा दावी गर्ने पार्टीको साङ्गठिक अवस्था र जित्ने आधार हेरेर मात्रै सिट बाँडफाँड गर्नुपर्ने उनले बताएका छन्। कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्यहरू लीला सङ्ग्रौला, रुक्मणी कोइराला, दिनेश कोइराला, पूर्व केन्द्रीय सदस्य गुरुराज घिमिरे र पूर्व आमन्त्रित केन्द्रीय सदस्य तेजप्रसाद सिटौला, क्षेत्रीय सभापति देवराज तामाङ लगायतहरू सहभागी हुने समेत बताएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रकै स्थायी समिति सदस्य एवं पूर्व सभामुख ओन्सरी घरतीले राजनीतिक दलहरूले आउँदो निर्वाचन र प्रतिनिधि सभा र प्रदेश सभामा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ बढीभन्दा बढी महिलालाई उम्मेदवारी बनाउनु पर्ने बताएकी छिन्। हरेक पार्टीमा प्रत्यक्ष निर्वाचन लड्ने क्षमताका महिला नेताहरू रहेको भन्दै उनले टिकट वितरणमा ध्यान दिन राजनीतिक नेतृत्वहरूलाई समेत आग्रह गरेकी छिन्। नेताहरूमा महिलाहरू समानुपातिकका लागि मात्र हुन् भन्ने मनोविज्ञानले घर घरेको स्वयं महिलाहरू समेत समानुपातिक पद खान लालायित हुने उनी प्रवृत्ति देखेको उनको भनाइरहेको छ। माओवादीमा जनयुद्धका कारण नेपाली महिलाहरूमा जागरण आएको तथा सिङ्गो समाज महिला मैत्री बन्दै गएको समेत उल्लेख गरेकी छिन्। पुरुषहरूलाई पितृसत्तावादी भनेर गाली गर्ने महिलाहरू आफै यो मनोदशाबाट ग्रस्त भएको उनको टिप्पणी समेत रहेको छ। घरतीले आफूभित्रको प्रवृत्ति समाजवाद जबरजस्त निकालेर फाल्न सक्नुपर्नेमा जोड समेत दिएकी छिन्। महिलाहरूलाई अगाडि बढाउने विषयमा विगतको तुलनामा धेरै परिवर्तन आएको र पुरुष नेतृत्वले समन्वय गरेको उनको दाबी रहेको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेको केन्द्रीय कमिटिको चौथो बैठक आज सम्पन्न भएको छ भने बैठकले पार्टीलाई वैचारिक रूपले एकताबद्ध पार्दै र कार्यशैलीका हिसाबले एकता रूपमा ल्याउँदै पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन पास गर्दै सम्पन्न भएको छ। बैठकले एकताको सन्देश प्रवाह गरेको र विश्वास लिएको पार्टीको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताएका छन्। बैठकको पहिलो निर्णयमा पार्टी अध्यक्षले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि नै 9वटा अलग अलग समूहले छलफल गरेको र उक्त छलफलबाट प्राप्त उपयुक्त सुझावलाई अध्यक्षले मनन र प्रस्तुत गरेको पारित गरिएको छ। दोस्रो निर्णयमा केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय अनुसन्धान आयोग र केन्द्रीय लेखा आयोग र निर्वाचन आयोगको अध्यक्षले आआफ्नो आयोगको काम र अपेक्षाको बारेमा जानकारी दिएको बैठकले उक्त जानकारी ग्रहण गरेको छ। यसै क्रममा आगामी प्रतिनिधि सभा र प्रदेश सभा चुनावको बारेमा पनि उम्मेदवारी मापदण्ड र सिफारिस सम्बन्धी व्यवस्थापन तय गरेको समेत जानकारी दिएका छन्। दर्शकवृन्द, कहाँदेखि हेर्दै हुन्छ हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।